काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई काठमाडौँ महानगरपालिकाले अदालतको आदेश बमोजिम गर्न लागेको काममा टाङ नअडाउन कडा चेतावनी दिएका छन्। सर्वोच्च अदालतको आदेशपछि नदी किनारका सुकुम्बासी बस्तीहरू हटाउने र नयाँ मापदण्ड अनुरूप नदी किनारमा घरहरू समेत बनाउन नदिने निर्णय गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको विरुद्धमा काठमाडौँका नेता कार्यकर्ताहरूले केपी ओलीलाई दबाब दिएपछि मेयर बालेन शाहले यस्तो चेतावनी दिएका हुन्। नेकपा एमाले काठमाडौँ कमिटिका नेताहरूले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर महानगरपालिकाले जारी गरेको सूचना खारेज गर्न र सर्वोच्चको फैसलामा न्यायिक पुनरावलोकन गर्न माग गरेपछि मेयर बालेन शाह यसरी रुष्ट बनेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमै गएर आइतबार साँझ एमालेका बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराई, जिल्ला अध्यक्ष दीपक निरौला, महानगरका उपप्रमुख सुनिता डङ्गोल, पूर्व मेयर विद्या सुन्दर शाक्य सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्री ओली समक्ष ज्ञापन पत्र बुझाउँदै मेयर बालेनले गर्न लागेको कामलाई रोक्नको निमित्त अनुरोध गरेका थिए। ज्ञापन पत्रमा सर्वोच्चको आदेश र महानगरपालिकाको सूचना सम्पत्ति भोग गर्न पाउने संवैधानिक अधिकारको व्यवस्था विपरीत रहेको तर्क समेत उनीहरूले गरेका छन्। यदि महानगरपालिकाले जारी गरेको सूचना खारेज नभएमा असामान्य परिस्थिति सिर्जना हुने चेतावनी समेत एमाले नेताहरूले दिएको समेत स्रोतले दावी गरेको छ। यो लगत्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि केपी ओलीलाई कडा जवाब फर्काएका हुन्। जनतालाई भ्रममा नपार्नुहोला र कुनै पनि किसिमको काठमाडौँ महानगरपालिकाको काममा हस्तक्षेप नगर्नुहोला, उनले यस्तो चेतावनी दिएका हुन्। एमालेका नेता कार्यकर्ताहरू नै यसरी भेला भएर ज्ञापन पत्र बुझाएपछि एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले जनजीवनका समस्या सम्बोधनका लागि सरकारका तर्फबाट पहल गर्ने समेत आशा देखाएका छन्। उनले कुनै पनि निकाय र व्यक्तिले व्यावहारिकतालाई ध्यान नदिई निर्णय गर्न नहुने धारणा समेत राखेका छन् भने उनले मेयर बालेन शाहप्रति लक्षित गर्दै यस्तो राय राखेको समेत बताइएको छ। यो लगत्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भनेका छन्, कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि लाग्ने होइन, आफ्नो काम छाम्ने हो। सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरले सो आदेशलाई सूचित गर्दै बागमती विष्णुमतीमा 40 मिटर, टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र गर्ने जानकारी गराएका हौँ। त्यो जग्गामा अब थप संरचना बनाउन पाइने छैन, हामी दिने छैनौँ। अदालतको आदेश अनुसार जनताले आफ्नो जग्गा उपभोग गर्नबाट रोकेको छैन भने नेपाल सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिग्रहण गर्न सक्नेछ। अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर पार्टीका नेता कार्यकर्ताहरूले जनतामाझ भ्रम छर्ने कुचेष्टा नगर्नुहोला, मेयर बालेन शाहले सबैलाई सचेत गराएका छन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेनले महानगर क्षेत्रभित्रको मात्र होइन सम्पूर्ण देशको भ्रष्टाचारको जर्जर अवस्था नै अगाडि ल्याइरहेका छन् भने उनले निरन्तर एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति तीव्र कटाक्ष समेत गरिरहेका छन्। गिरिबन्धु टी स्टेट प्रकरणको जग्गामा करोडौं करोडको चलखेल भएको भन्दै त्यसलाई छानबिनको दायरामा ल्याएर दोषीलाई कारवाही गर्न समेत मेयर बालेन शाहले सुरुवाती दिनदेखि नै चर्को आवाज उठाइरहेका छन्। पछिल्लो समय एमाले अध्यक्ष ओली र मेयर बालेन शाहको टकराव निकै चर्को रूपमा प्रस्तुत हुँदै आएको छ भने ओली प्रधानमन्त्री बने लगत्तै मेयर बालेन शाहप्रति विभिन्न हस्तक्षेपकारी निर्णयहरू गर्दै गइरहेका छन्। यही क्रममा नेता कार्यकर्ताहरू नै भेला भएर काठमाडौँ महानगरपालिकाले नदी किनारका बस्तीहरू उठाउने र 20 मिटर 40 मिटरका क्षेत्रहरू निर्धारण गरेर त्यहाँ थप संरचना बनाउन नदिने चर्को निर्णय गरेपछि यति बेला एमाले अध्यक्ष ओलीसँग यसरी कार्यकर्ताहरू गुहार माग्दै पुगेका हुन्। मेयर बालेन शाहका अनुसार सुकुम्बासी बस्तीहरूलाई पछिल्लो समय विभिन्न शीर्ष दलका नेताहरूले आफ्नो भोट ब्याङ्कको निमित्त प्रयोग गरिरहेका छन् र उनीहरू काठमाडौँ महानगरपालिकालाई सुन्दर, सफा, स्वच्छ र हराभरा भएको देख्न चाहँदैनन्। मेयर बालेन शाहको आरोप यस्तो रहेको छ।
कारण चाहिँदैन विरोध गर्न, कारण चाहिँदैन इज्जतमा धावा बोल्न, कारण चाहिँदैन अपमानजनक अभद्र शब्दहरू, अशिष्ट शब्दहरूको प्रयोग गर्न कारण चाहिँदैन। ती युवाहरू, ती व्यक्तित्वहरू यत्तिकै त्यसो गरिराखेका छैनन्, तिनीहरू पारिश्रमिक पचाइरहेका छन्, भत्ता पचाइरहेका छन्। त्यसकारण यत्तिकै मान्छेले चिन्नै नचिनेको मान्छेलाई जथाभावी बोल्ने, अपशब्द बोल्ने, अपमान गर्ने कुनै इच्छा राख्नै सक्दैन। यत्तिकै त राख्नै सक्दैन नि। कुनै नराम्रो खराबी केही देख्दै नदेखेका ठाउँमा कसरी इच्छा राख्न सक्छ? इच्छा जब परनियन्त्रणमा हुन्छ तब त्यो एक ढङ्गले भन्ने हो भने उसका निम्ति एउटा बाध्यता भइदिन्छ। त्यही बाध्यता बढ्दै गएर समाजमा विशृङ्खलता, अनेकता, फाटो मचाउने काम हुन्छ। अनेक प्रकारका सोकल्ड, कोही के नाममा, कोही के नाममा यस्ता शक्तिहरू सलबलाइरहेका छन् भन्ने हामी देखिरहेका छौँ। कोही मुक्तिका नाउँमा, कोही पहिचानका नाउँमा, कोही केका नाउँमा, कोही धर्मका नाउँमा अनेक प्रकारका शक्तिहरू समाजमा शान्ति खलबल्याउन र समाजलाई बिथोल्नका लागि प्रयासरत छन्। उनीहरूलाई देशको विकाससँग सरोकार छैन, देशमा शान्ति सुव्यवस्था अमन चैनसँग सरोकार छैन। उनीहरूलाई मानिसको अरूका अधिकारमाथि अतिक्रमण गर्नु हुँदैन भन्ने कुराको चेत गुम भइसकेको छ। यस्तो अवस्थामा देशलाई अझ अझ बढी अस्थिरतातर्फ, अन्यलतर्फ, अराजकतातर्फ लिएर जाने प्रयासहरू भइरहेछ। अलिकति मौका मिल्यो भने गोङ्गमुमा 2 वर्ष 3 वर्ष कति अगाडि हो लुटपाट भएको हामीले देख्यौँ। ठुला क्रान्तिकारी पल्टिनेहरू के गर्यो भने मोबाइल खल्तीमा हाल्दै कुद्दै, मोबाइल झोलामा हाल्दै भाग्दै, अनि ठुला कुराको गन्तव्य के रहेछ भने मोबाइल खल्तीमा हालेर भाग्ने, यति रहेछ गन्तव्य। यस्ता कुराहरूसँग हामी हरदम सतर्क हुनुपर्दछ, हाम्रो नजर त्यहाँ पुगेको हुनुपर्दछ कि कुनै पनि समयमा शान्त देखिरहेको समयमा अचानक परिस्थिति बिगार्ने त्यस्ता प्रयास हुन सक्छन्। यस कुरालाई प्रहरीले ध्यान दिनुपर्छ। तपाईँहरूले ध्यान दिए पनि रहनु भएको छ। नेपाल प्रहरीमा अहिले पुरुष महिला सबैको सहभागिता राम्रो छ, महिला सहभागिता बढ्दो छ, यो खुसीको कुरा हो। र यसले अनेक प्रकारका सकारात्मक सन्देशको मात्रै कुरा होइन, न्यायको मात्रै कुरा होइन, सामाजिक सुप्रबन्धका लागि यसले ठुलो योगदान पुर्याउँछ, सकारात्मक योगदान पुर्याउँछ। तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। म गृहमन्त्री हुँदा पहिलोपल्ट डिएसपीहरूलाई, महिला डिएसपीहरूलाई जिल्लाको प्रमुख बनाएर जिम्मेवारी दिएको थिएँ र अलिक महत्त्वका साथ नै प्रमोसन पनि गरेको थिएँ। त्यो मलाई सम्झना छ, अलिक प्रमोट गर्ने हिसाबले पनि गरेको थिएँ। केही सुरु सुरुका दिनहरूमा आत्मविश्वास र प्रतिस्पर्धी क्षमताको पर्याप्त विकास नहुँदा अलिकति पुस गर्नुपर्ने हुन्छ। त्यसपछि आफै गति लिइसकेपछि अब त्यसमा उनीहरू त्यस स्पेसमा प्रवेश गरिसकेपछि आफ्नो गति आफै निर्धारण गरिहाल्छ। अहिले त्यही भइरहेको छ। म खुसी व्यक्त गर्न चाहन्छु। तपाईँहरूले बहुआयामिक ढङ्गले गरेको प्रगतिसँग म खुसी छु। काठमाडौँ नेपालको राजधानी, सबभन्दा ठुलो सहर, सबभन्दा विकसित सहर, सबभन्दा आधुनिक सहर, टेक्नोलोजीको सबभन्दा बढी, आइटीको सबभन्दा बढी, सूचना संयन्त्रहरूको सबभन्दा बढी, एआई लगायतका च्याट जीपीटी के अरे जीपीटी होस् कि च्याट जीपीटी होस् कि एआई होस्, यिनको सबभन्दा बढी प्रयोग भएका ठाउँहरूमध्ये काठमाडौँ। यस्तो ठाउँको शान्ति सुव्यवस्थाको काम त्यत्तिकै चुनौतीपूर्ण हुन्छ, किनभने अपराधकर्मीहरूले पनि यस्ता चिजहरूलाई दुरुपयोग गरिरहेका हुन्छन्। यस्ता कुराहरूतर्फ तपाईँहरूको बढी यो खास गरेर सञ्चार क्षेत्रमा सञ्चारको आधुनिक प्रविधिको प्रयोग गरेर गरिने अपराधहरू, त्यसलाई आइडेन्टिफाई गर्ने, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई अपराध छ भने कारबाहीको विषय बनाउने जस्ता कामहरूमा तपाईँहरूले अब ढिलो गर्नुहुन्न, गरिरहनु भएको छ तपाईँहरू, तर पर्याप्त भएको छैन यस सन्दर्भमा। त्यसकारण तपाईँहरूको यस क्षेत्रमा हेर्ने त्यस हिस्सालाई, त्यस अङ्गलाई बढी सक्रिय बनाउन म आग्रह गर्न चाहन्छु। त्यसले अरू क्षेत्रमा पनि अपराधका विभिन्न कुराहरू रोकथाम गर्न पनि यसले मद्दत पुर्याउँछ। अब म लामो समय नलिउँ। म फेरि एकपल्ट खुसी व्यक्त गर्न चाहन्छु, तपाईँहरू सबैमा खुसी सेयर पनि गर्न चाहन्छु। सबभन्दा चुनौतीपूर्ण शान्ति सुव्यवस्था लगायतको कामहरूको प्रहरी कार्यको सबभन्दा चुनौतीपूर्ण क्षेत्र नै, ठाउँ नै यही काठमाडौँ जिल्ला राजधानीको जिल्ला हो।